नमस्कार, नियमित कार्यक्रम छ प्रश्नमा यहाँलाई स्वागत छ। म राजीव खत्री। नेपाली हास्य व्यङ्ग्य र यसको कलाको क्षेत्रमा यो विधामा दमन रुपाखेतीको आफ्नै स्थान छ। चोटिलो व्यङ्ग्यसहितको अभिनयले सबैलाई हँसाउने र थर्कमान पनि बनाउन सक्ने, अझ भनौँ सचेत गराउन सक्ने दमन रुपाखेतीसँगको आज हामी गाई जात्रा विशेष कुराकानी गर्दैछौँ। दमनजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार। यो छ प्रश्नमा सेकेन्ड टाइम, धेरै पहिला पहिला, अनि अहिले चाहिँ सेकेन्ड टाइम।
दोस्रो पटक भनेपछि धेरै पहिला भनेपछि गाई जात्राकै सन्दर्भ थियो?
त्यो सन्दर्भ थिएन र आज चाहिँ नि गाई जात्रा सम्बन्धमा रमाइलो लाग्छ।
थिएन। पहिला पहिला गाई जात्रा चाहिँ गाई जात्रा जस्तो हुन्थ्यो, आजकल चाहिँ गाई जात्रा गाई जात्रा जस्तो भएन भनेर धेरैले भन्छन्। तपाईँलाई पनि त्यस्तो लाग्छ?
अनि पहिला पहिलाको गाई जात्रा भनेको मिडियाहरू थिएन होइन, मिडियाहरू नहुँदाखेरि मान्छेहरू हाँस्न चाहने, अनि देशमा चाहिँ नि राजनेताहरूले चाहिँ नि गद्दार गरिरहेका हुन्थे। ती गद्दार गरिरहेका कुराहरू चाहिँ नि अरूले कहीँबाट नि भन्न नपाएका खण्डमा त्यो गाई जात्रा भन्ने कार्यक्रममा त्यहाँबाट व्यङ्ग्य सुन्न आउँथे मान्छेहरू, हेर्न आउँथे। अब अहिले तपाईँको हाते टिभी, मोबाइल हेर्नुहोस्, युट्युब, टिकटक, अनि नेताहरूको त्यो व्यङ्ग्य, त्यो दुनियाँधरि गति छाडा प्रवृत्ति देख्दा देख्दा मान्छे वाक्कै भइसक्यो। अहिले गाई जात्रा होइन, छाडा जात्रा भइहाल्छ। पहिला साँच्चीकै रियालिटी गाई जात्रा हुन्थ्यो, त्यो पर्व विशेषले नै मनाउँथे मान्छेहरूले। अनि त्यो हलसम्म मान्छे जानलाई घुइँचो लाग्थ्यो। तपाईँको मैले अब हामीले भन्दा अगाडि गाई जात्रा गर्दाखेरि, हाम्रो मदन दाईहरू अहिले गर्दाखेरि त्यो बेलामा मैले सुनेको नेपाल त्यो प्रज्ञा भवन, अहिले त पहिले त नेपाल राजकीय प्रज्ञा भवन प्रतिष्ठान थियो, अहिले त प्रज्ञा भवन भयो। झन्डै झन्डै सिंहदरबारसम्म लाइन हुन्थ्यो अरे कि टिकट लिनेको, त्यस्तो घुइँचो हुन्थ्यो अरे, त्यो त्यस्तो चल्थ्यो अरे। अनि हामीले गर्दा पनि हामीले चाहिँ नि यहाँ त रत्नबारसम्म चाहिँ लाइन बनाएको छौँ कि, अनि त्यो थियो, त्यो अवस्था थियो। अब अहिले चाहिँ नि अब हिजो म त्यो गाई जात्रा हाम्रो ऋषि दाईकै कार्यक्रममा जाँदाखेरि यसो त्यो एकाडेमीबाट गएको मन खिन्न भयो कि गाई जात्रै छैन त, अब आज त गाई जात्रा भन्छ झनै पनि होइन, गाई जात्रा हो कि के हो होइन, अब अचम्म लाग्ने कि। अनि किन यसपालि हामीले नगरेको फेरि अर्को प्रश्न पनि छ। यो छ प्रश्न मध्येमा अब सातौँ प्रश्न भन्ने नि यसलाई होइन। यो हल भाडा भयङ्कर महँगो, सहुलियत छैन। त्यो हलमा तपाईँले जति पैसा तिरेर हल भाडा लिनुहुन्छ, अर्को सो गर्नु परेन, त्यो प्रत्येक दिनको भन्छ, तर अर्को थपिहाल्छ कि पैसा, त्यहाँ फेरि ट्याक्स हाल्नु पऱ्यो, अनि त्यो भित्रको सङ्घ संस्था छ त्यसलाई टिकट दिनु पऱ्यो, यति जन्जाल छ नि। त्यही भएर चाहिँ नि 1,30,000 पुग्यो अहिले प्रज्ञा भवनको एक सोको।
प्रज्ञा भवनको
अनि लड्तर मान्छेले सक्दैन।
अहिले
अनि आर्थिक मन्दी छ तपाईँको, रुस र युक्रेनको युद्धले गर्दाखेरि सब चिज महँगो भएको छ होइन। अनि मान्छेले हतपति टिकट काट्नै सक्दैन। अब हामीले 5,000 भन्दा तलको रेटै राख्नुहुन्न, 5,000 तिरेर कसले हेर्न जान्छ, बरु टिकटक हेरेर बस्छ मस्त मस्त भएर, टिकटकमा त मस्त छ।
अहिले प्रविधिको हिसाबले चुनौती बनेको हो कि नेताहरू आफै कलाकार बनेका कारणले गर्दा चुनौती बनेको हो?
त्यो दुइटै हो, नेताहरू आफै कलाकार पनि हो र अर्को कुरो प्रविधिले पनि हो, चुनौती पनि हो हामी। त त्यसलाई चाहिँ नि सरकारले चाहिँ नि मनोरञ्जनको लागि एउटा स्टेजहरू सहुलियत दिन नसकेको के, कलाकारितालाई सम्मान गर्न नसकेको, न बाँच्दाखेरि सम्मान गर्छ। कुनै कलाकारलाई सम्मान लिनु छ भने पार्टीको झन्डा बोक्नुपर्छ होइन, कुन सरकारमा कुन पार्टी छ त्यो पार्टीको पछि पछि लाग्नु पर्यो र मलाई सम्मान गरिदिए, मलाई राजकीय सम्मान दिए भनेर भन्नु पर्यो। यो देशमा साँच्चीकै कलाकारलाई खोजेर राम्रा कलाकारलाई सम्मान गर्ने प्रवृत्ति नै छैन।
सांस्कृतिक हिसाबले हेऱ्यो भनेदेखि चाहिँ यसमा समस्या आएको छैन। आज पनि सांस्कृतिक रूपमा जसरी मनाइन्थ्यो त्यसरी नै मनाउने अवस्था बनेको छ। नयाँ पुस्ताले पनि त्यसलाई अनुसरण गरिरहेको छ, तर व्यङ्ग्यको क्षेत्रमा मात्रै फरक परेको हो नि, होइन?
होइन, नयाँले नै अनुसरण गरेको छैन। तपाईँले को कुरामा म अलिकति बाझेँ,
जस्तो पर्वको हिसाबले बनाउने हिसाबले मैले त्यो मात्रै भन्न खोजेको मैले।
पर्वको हिसाबले त मनाएको त जो अहिले हामीले बुझेका मान्छे छ नि त्यसले मात्र मनाइरहेको छ, नयाँलाई त त्यो थाहा नै छैन। नयाँ सब वेस्टर्नमा गइसक्यो, पश्चिमी संस्कारमा गइसक्यो। हामी आफ्नो देशको हाम्रो कला संस्कृति, जात जाति लिङ्ग भेद होइन, सबैका कुरालाई चाहिँ नि लिएर गुरुङ समुदायको एउटा होला, त्यसलाई पनि आत्मसात गर्नु पऱ्यो। ब्राह्मण समुदायको एउटा होला, त्यसलाई पनि आत्मसात गर्नु पऱ्यो। नेवार समुदायको एउटा होला, त्यसलाई पनि आत्मसात गर्नु पऱ्यो। हामी सबै जातहरूको छौँ नि एउटा सानो फुलबारी, सबैको सबै कला संस्कृतिलाई हामीले जगेर्ना गर्नतिर बचाउनतिर लाग्नुपर्छ। तर अहिले हामी सबै यतिर गइसक्यौँ, कहाँ हुन्छ? हामी अरूको संस्कारलाई हामी यहाँ बर्थडे काट्छौँ नि। हुन त मलाई भन्दाखेरि अडियन्सहरूले अब हेर्दाखेरि दमनले अलिक बढी बोल्यो भन्नु होला, हामी त्यो केक काटेर बर्थडे मनाउँछौँ, त्यो त बत्ती बालेर मनाउने।
बत्ती निभाएर काट्छौँ फेरि त्यो पनि।
निभाएर के काट्छौँ भनेपछि हामी अँध्यारोमा त जानै छ त, किन बत्ती निभाउने?
हामी त बालेर काट्ने हाम्रो।
हामी उज्यालोमा रमाउन जान्नु पऱ्यो कि। हाम्रो संस्कारमा त्यो छैन। हाम्रो नेपाली संस्कारमा त बत्ती बाला उज्यालो चमक देऊ भन्ने छ क्या। हामी वेस्टर्नतिर गइरहेछौँ क्या। संस्कार जोगाउनुपर्छ,
तपाईँलाई अहिले नेपाली राजनेताहरूको कुरा गर्दाखेरि जहाँ जसरी घुमेर घुम्दा पनि उनीहरू नै मियो बनिरहेका हुन्छन्, ठोकिन्छन् उनीहरू नै।
ठोकिन्छ।
उनीहरू कलाकार बन्ने प्रयास गर्छन्, तर कलाकार भनेको आफैमा सम्मानित ठाउँ हो। उनीहरू कलाकार बन्ने प्रयास गर्छन्, मैले त्यो अर्थले मात्रै यहाँ भन्न खोजेको हो। अलिकति कलाकार बन्न खोजेको, अलिक नजिक आउन खोजेका चाहिँ को जस्तो लाग्छ यहाँलाई अहिलेका नेताहरूमा हेऱ्यो भने?
अब यस्तो छ हेर्नुहोस्, होइन हँसाइराख्ने त केपी ओली सम्माननीय पूर्व प्रधानमन्त्री होइन, उहाँ हामीभन्दा भयङ्कर चतुर हाँस्य कलाकार।
अलिक बढी हँसाइराख्ने?
किन हुनु भने अब आमसभा त गर्नु छ, अब फेरि 4 गते आउँदैछ हेर्नुहोस्, अब आमसभामा बोल्न पऱ्यो। उहाँले पहिलादेखि नै त्यो चाहिँ के बनाउनु भएको रहेछ, अब हाम्रो इमेजिन अब गलत पनि हुनसक्छ, सही पनि हुनसक्छ। अब त्यहाँ अरू कलाकार लग्यो भने त उनीहरूले हँसाउँछन्, उहाँको अस्तित्व हुँदैन, बरु आफै हँसाउन थाल्यो होइन, अनि मान्छे गल्ल हाँस्छन्, त्यो सँगै चाहिँ नि भोट माग्यो, अनि एउटाले अर्कोलाई गाली गर्यो। तपाईँले एउटा कुरो याद राख्नुहोस्, कुनै पनि आमसभामा नेपालको झन्डा राखेको हुँदैन हेर्नुहोस्, पार्टीको झन्डा मात्र हुन्छ।
पार्टीको झन्डा हुन्छ।
अनि म कतिपय कार्यक्रममा गएको हुन्छु, मलाई दुःख लाग्छ कि म कुन कार्यक्रममा आइरहेको छु, यसो नेपाली काङ्ग्रेसको अथवा माओवादीको अथवा एमालेको अथवा के, त्यहाँ त नेपालको झन्डै हुँदैन, एउटा नेपालको झन्डा राख्न सकिँदैन। झन्डा बिना हामी कसरी काम गर्न सक्छौँ? अनि हामी त्यहाँ चाहिँ लगेर फेरि हामीले प्रस्तुति गर्दाखेरि हामी झन्डा देखाउँछौँ क्या, उनीहरू निहुरिन्छन् शीर्ष। भनेपछि नेपाली नेताहरूलाई आउरे भाउरे धुपौरेले बिगारेका छन् हेर्नुहोस्। नेता आफै गलत छैनन्, तपाईँका पछाडि तपाईँलाई माथि दिन बढ्न नसक्ने अवस्था धुपौरेले गर्छ के। सबै नेता राम्रा छन्, तर पछाडि दही चुरीहरू खल्तम पारेको छ। कहाँ हुँदैन नि हजुर, त्यो फलानी यस्तो गर्नुपर्छ नि हजुर, कहाँ यति फलानी यति ठ्याक्कै ठोकिदिने नि हजुर, यति साइन ढ्याक्क लाएर अनि काण्ड काण्डमा पर्छन् 70 करोडदेखि अनेक काण्डमा।
हास्य व्यङ्ग्यको प्रभाव चाहिँ पर्छ, हुन्छ, त्यस कारणले गर्दा जनताले सुन्छन् भन्ने कुरा चाहिँ उनीहरूले बुझेरै त्यो प्रयोग गरिराखेका छन् है। त्यसो भए उनीहरूले पनि आफ्ना भाषणबाजीका कुरामा हुन्, रमाइलो टुक्का जोड्ने कुरा हुन्, उनीहरूले गर्ने कुरा, यसको प्रभाव छ।
हो त्यो त सबै त्यो उखान टुक्कादेखि लिएर हो त्यसले चाहिँ असर गर्छ कि मान्छेलाई। अनि जस्तो 10जना नेताले भाषण गर्नु र केपी ओलीले भाषण गर्नुमा फरक छ कि। केपी ओलीले भाषण गर्दा हँसाइ हँसाइ हानिरह पनि हुन्छ, भित्र घुमाएर हाने हुन्छ, तर हँसाइ हँसाइरह हुन्छ। अनि मान्छेले के लोभिन्छ, होइन मान्छे त जे जस्तो भए नि ओली भए नै ठिक रहेछ भन्छन् कि मान्छेले। भने एक किसिमको आनन्द त्यो 1 घन्टा 1.5 घन्टा होइन सम्म त्यो भाषण सुन्दा सुन्दा भाषणमै रमाइलो भइरहेको हुन्छ कि। अनि अरू कार्यक्रममा चाहिँ नि हाँस्य कलाकार लगाएर थोपरिरहेको हुन्छ हेर्नुहोस्, गायक लगाएर थोपरिरहेको हुन्छ। किन भन्नुहुन्छ भनेदेखि उहाँहरूको भाषण सुन्दैन कि जनताले, कलाकारलाई युज गरेको हुन्छ। अनि को फलानु, ए फलानु नेता आउने, कहाँ नेता भन्छ, फलानु कलाकारसँगै त्यो आमसभामा फलानु कलाकार आएको छ, ए हो जाउँ जाउँ हेर्नु भनेर मान्छे कुहेर आउँछ कि। त्यस्तो ठाउँमा हामी धेरै गएको छौँ।
कुनै समय गाई जात्रा सुरु हुनुभन्दा अगाडि नै प्यारोडीले हलचल मचाइसकेको युग थियो भनौँ, समय थियो।
हजुर
एक समय अगाडिदेखि नै क्यासेटहरू बिक्री हुन थाल्थे, तर आजकल अब यो क्यासेट भन्ने कुरा त कहाँ पुगिसक्यो होइन, त्यति मात्रै हो।
त्यो सम्झिने तडपिने
अब यो प्यारोडीको कुराहरू पछिल्लो समय त्यतिखेरै कुरा गर्ने सार्वजनिक यातायातदेखि लिएर हाट बजार जताततै बजेको सुनिन्थ्यो, आजकल त्यो छैन। हामीले प्यारोडी या हास्य व्यङ्ग्यको क्षेत्रमा समयअनुसार चाहिँ कलाकारहरू चल्न नसकिदिएका कारणले गर्दा यो समस्या भयो कि?
होइन, यस्तो हो। अब त्यो बेलाको वस्तुस्थिति, त्यो बेलाको रहनसहन, त्यो बेलाको प्रविधि त्यही थियो, त्यही चल्यो कि। अब अहिले चाहिँ नि तपाईँको सबैभन्दा बिगारेको मैले भने नि अघि पनि एउटा युट्युब हो। युट्युबले धेरैको जीविकोपार्जन गराइन्छ, धेरैको त्यो जीविकोपार्जन घुमेको पनि छ कि, जग्गा जमिन पनि घुमेको छ युट्युबले।
तर समय त समय हो, प्रविधि त प्रविधि हो फेरि।
समय हो, प्रविधि हो, तर प्रविधिले समात्ने भनेर यो टिकटकबाट चाहिँ एकदम धुस्नै भइसकेको छ। तपाईँले, मैले यहाँ केही बोलिरहेको छु, मैले अलिकति गलत बोलेँ भने मेरो ट्रोल भन्छ, मेरो बेइज्जती हुन्छ।
फेरि त्यो सबै होइन, तपाईँको बिचको थोरै मात्रै काटेर हाले पुग्छ।
त्यो पुरै कार्यक्रम हुँदैन, हेरेको हुँदैन त्यहाँ, जुन चाहिँ मैले कहिलेकाहीँ बोल्दा चिप्लिन्छ नि, त्यो चिप्लिएको कुरोलाई ट्रोल बनाइन्छ अनि मलाई बेइज्जती गरिन्छ होइन।
हुँदैन हुँदैन। या अगाडि र पछाडिको काटी चाहिँ बिचमा चिप्ल्याइन्छ।
भनेपछि यो हामी हो चिप्लाइन्छ। यसले गर्दाखेरि हामी चाहिँ नि कुन दिशातिर गइरहेछौँ, प्रविधिसँग हामी किन चाहिँ घुलमिल हुन नसकेको, प्रविधिलाई किन आत्मसात गरेर चाहिँ अगाडि लान नसकेको? के हामी चाहिँ नि कसैको गाली गलौज र कसैलाई चाहिँ नि बेइज्जती गर्नलाई मात्र प्रविधि चलाउने हो त होइन? हामी के चाहिँ नि छाडापनमा मात्र प्रविधि चलाउने हो त? त्यो प्रविधिले सिकाएको राम्रा चिजले चाहिँ अनुसरण किन नगरेको भन्ने पनि प्रश्न चिन्ह हो कि।
मलाई चाहिँ जहाँसम्म लाग्छ अब पहिलेको प्यारोडी स्यारोडी भन्दा पनि अब अहिले पनि हामीले हेर्छौँ नि, पहिलेको त अर्कै थियो, त्यो चामे क्यासेटको जमाना। अब क्यामेरा हेर्नुहोस्, त्यो बेलामा भिएचएस सुरुमा, त्यसपछि युमेटिक आयो, त्यसपछि बेटा आयो, त्यसपछि डिभी क्याम आयो, त्यसपछि अहिले अब यो डिजिटल भनेपछि हामी त त्यो सबै भोगेका छौँ नि। तर अहिलेको जेनेरेसनले चाहिँ त्यो बेलाको भोग्न पाएन क्या, उनीहरूलाई अहिले डिजिटल भयो क्या। अब भोलिपर्सि उनीहरू अहिलेको जेनेरेसन के चाहन्छ भने यो चिया यसरी खान चाहँदैन, डिजिटल यहीँ आइदियोस् मुखमा सट्ट, एउटा ठ्याक्कै स्विच थिच्यो, सुइँ आयो, आ मात्र गर्ने सर आयो, डिजिटल खाने के, त्यस्तो हुनसक्छ कि सर?
डिजिटल जीवनशैली। आज अब गाई जात्रा विशेषमा छौँ, अलिकति मैले यहाँसँग आम दर्शकको पनि त्यो अपेक्षा हुन्छ रहन्छ पक्कै।
अब हेर्नुहोस्, मैले तपाईँलाई भनिहाल्छु होइन, यो डिजिटल जमानामा कस्तो हुन्छ भनेदेखि अब आमाहरू चेलीबेटीहरूले त भयङ्कर प्रसव पीडा भोगेको हो नि त होइन, के अरे गर्भ प्रेग्नेन्ट भएपछि त त्यो 9 महिनासम्म त कति प्रसव पीडा हुन्छ नि त होइन, जन्मिने बेला।
जन्मिने बेलामा।
अब त्यो पर्दैन हेर्नुहोस्, अब डिजिटलाइज भएपछि अब एउटा यस्तो सफ्टवेयर आउँछ जुन सफ्टवेयरमा चाहिँ नि केटा र केटीले बुढी औँला बुढी औँला ट्याक्क टच गरेपछि ल पऱ्यो, ल परेपछि बिहा गर्ने झन्झट पनि भएन। हेर्नुहोस् यत्रो महँगो छ, आर्थिक मन्दी छ, किन चाहिँ दुनियाँ बाजा बजाउनु पऱ्यो, दुनियाँ चाहिँ भोजपत्र किन गराउनु पऱ्यो, झ्याप्प लाएर चाहिँ नि अब त्यो केटाको मान्छे र केटीको मान्छे ट्याक्कै भेट्यो, ट्याक्कै गएर त्यहाँ म्यारिज फाइल भन्ने हुन्छ एउटा, ट्याक्कै म्यारिज फाइल बिहे भयो त सिद्धो। अब तपाईँको त्यो 10 महिनासम्म किन कुर्नु पऱ्यो, तपाईँलाई कतिवटा बच्चा चाहिन्छ, किन टेन्सन लिने होइन, डिजिटलाइज भइसक्यो, प्रविधि आइसक्यो नयाँ। अनि बुढा र बुढी अब लोग्ने स्वास्नी श्रीमान श्रीमती होइन, इङ्ग्लिसमा भन्दा हस्बेन्ड वाइफ होइन, अब के पाउने त बुढी भन्यो होइन, अब छोरो पाउने कि छोरी भन्यो, त्यहाँ होला नि त सफ्टवेयरमा, त्यहाँ छोरो सन हुन्छ, डटर हुन्छ, झ्याप्प जाने
अग्लो चाहियो कि होचो चाहियो कि कालो चाहियो कि गोरो चाहियो?
कुन चाहियो कस्तो चाहियो, ठ्याक्क लगाएर दुइटा दुइटाको बुढाबुढीको मेल खाने, अब ठ्याक्क फिमेल मेल ठ्याक्क क्लिक गरेपछि बच्चा फुतुतुतु फ्यात्त फुतुतुतु फ्यात्त, कतिवटा चाहियो, एउटा मात्रै चाहिन्छ कि 10वटा चाहिन्छ। डिजिटलाइज भएको त्यो बच्चा आउँछ हेर्नुहोस्, नआउला भन्न सकिँदैन। यो गाई जात्राको विषयमा यो पनि रमाइलो हो, त्यो भएर आमाहरूलाई चाहिँ सहिलो हुन्छ कि चेलीबेटीहरू, त्यो 9 महिना त बोक्नु परेन नि त।
ओके, अब अलिकति क्यारिकेचरको कुरा गरौँ न।
हजुर
विशेष गरी तपाईँको धेरैले सम्झिने भनेको शेरबहादुर देउवा सम्मानित प्रधानमन्त्री अहिले हुनुहुन्छ, उहाँको धेरैले सम्झिन्छ यहाँको
हजुर, सम्मानित पनि हो, गाई जात्रा कार्यक्रममा रियाले प्रधानमन्त्री पनि हो होइन।
उहाँको कुनै एउटा आज
होइन उहाँको अब यस्तो छ, अचम्म छ यो। म एकचोटि हजुरको एउटै कार्यक्रममा उहाँसँग परेको थिएँ, अनि मलाई असाध्यै मनपर्ने मान्छे पहिला, त्यसपछि चाहिँ नि म ठिकै मात्र मन पराउँछु, र एउटा कमान्डिङ चाहिँ नि छ उहाँमा होइन। अनि मैले भेट्न गएँ, सभापति महोदय अब एकताल चाहिँ हजुरसँग म फोटो खिच्न चाहन्छु भने, किन फोटो खिच्नु पऱ्यो मलाई, तातन के कारणले फोटो खिच्नु पऱ्यो, तपाईँको फोटो खिच्नु किन फोटो खिच्नु? ए बाबु म हजुरको फ्यान, म हाँस्य कलाकार दमन त भरे के त तपाईँ हाँस्य कलाकार भएर के भयो त, तातन थार सधैँ हामीलाई खोज्ने त हो नि, के गर्नु त ल तपाईँ भनेर भनेपछि म निलो भएँ त्यहाँ एकछिन, निलो भएँ, त्यहाँबाट फर्क फर्केर आएँ। अनि हाम्रो शिवरी बैरागी दाई हुनुहुन्थ्यो, लेजेन्ड हाम्रो कलाकार होइन, उहाँलाई चाहिँ त्यसो गरेर नहुने के गरे हो फेरि सभापतिले, उहाँलाई चाहिँ किन त्यसो गरे भनेर भन्नु। मलाई टेन्सन भएको छ अहिले, मान्छे तनाव त यत्रो आमसम्म बसिरहेको छ यार, झन्डै झन् 4 घन्टा भइसक्यो, उठ्नु पाएको छैन, टोइलेट जानु पाएको छैन, कम्ती तनाव छ भनेपछि म मुसुक्क हाँसेर, हो हजुर तपाईँलाई धेरै गाह्रो भएको छ, अनि नेता पोस्ट पनि त ठुलै छ नि त, कि तपाईँले त्यो पोस्ट छोड्नुहोस् अनि म बस्छु भने व्रत नगर्नुहोस् तपाईँ चुलाउनुहोस् भने। अनि पछि चाहिँ त्यो कार्यक्रम सकिसकेपछि नि त्यो दमनहरूले बोलाउनु त यहाँ, हजुर जे पनि मान्नु पऱ्यो नि, पदलाई त हामीले सम्मान गर्नुपर्छ होइन। हजुर ल अझ मलाई एकदम टेन्सन थियो, ल फोटो खिचौँ, पछि फोटो खिचेर ल गुट गुट भनेर हात मिलायो बुढाले, त्यो त के सन्की के अब रियाले अब कमसेकम त्यो यहाँबाट चुइनिन्जेलसम्म त झुम किन त्यो देशको बेइज्जत भयो नि त।
ठिक छ, एउटा उमेरले गर्ला बिरामी हुन स्वाभाविक पाइन्छ, तर किन त्यो पोस्ट किन लिइराख्ने, किन गरिरहने, किन लिइराख्ने होइन?
तर त्यो उमेर छ भने नजाने नि त त्यहाँ पोस्ट किन लिने? तपाईँको 60 भन्दा माथिका नेताहरू त अब चुरुक्क गएर सिरा कोडेर सुते हुन्छ,
80 पुगेर बसी खाने बेलामा
अनि कुर्सीमा बसेर कहीँ हुन्छ? त्यही विदेशको चाहिँ नि झट्ट सान छ होइन, हाम्रोमा के के नपुग्या।
30 देखि 40 का प्रधानमन्त्री राष्ट्रपति बन्न थालिसके।
अनि फलानाले चाहिँ नि म के अरे महँगो भयो नि त, यस्तो चाहिँ नि हजुर ग्यास महँगो भयो फलाना यस्तो भयो, ए बाबा ग्यास मलाई के थाहा त, मलाई फ्याटो ल्याएर खाना खान दिन्छन्, ग्यासमा पकाउँछन् भने मलाई के थाहा, त्यसको बाद चाहिँ भाइ ए महँगो भयो खोइ के थाहा छ, मलाई थाहा छैन यो, मलाई त खाना मात्रै खुवाउँछन् अनि हजुर पेट्रोल, अब मलाई के थाहा तपाईँलाई, गाडीमा सर लान्छ उता लान्छ कहाँनिर हाल्छ, अस्ति एक दिन उता जाँदाखेरि बाटोमा जाने पेट्रोल हाल पेट्रोल हाल भने मैले के भने यसो हेरेको त पेट्रोल हाल्न आएछ। अनि किन भन्दा महँगो भयो, ए मलाई पो थाहा भयो त पेट्रोल, के पनि थाहा छैन अरे। एक किसिमको रमाइलो के यो।
हुन्छ, हामी यो कुराकानीलाई जोड्नेछौँ फेरि पनि। यति बेला भने कार्यक्रममा पालो भएको छ छोटो ब्रेकको। कार्यक्रम छ प्रश्नमा यहाँहरूलाई फेरि पनि स्वागत छ। आज हामी कुराकानी गरिरहेका छौँ दमन रुपाखेतीसँग। दमनजी, यहाँलाई फेरि पनि कार्यक्रममा स्वागत छ।
हजुर जय होस्। यो नाम छ प्रश्न होइन, 600वटै प्रश्न हुँदो रहेछ हजुरको।
यो चाहिँ हामी 5WH को मात्रै प्रयोग हो, 6वटा भन्दा बढी पनि प्रश्न हुन सक्छन् यसमा। ओके, विशेष गरी गाई जात्राको सन्दर्भ हेऱ्यो भने र कलाकार, हास्य कलाकारको कुरा गऱ्यो भने हास्य कलाकारहरूमा कुनै दुःख हुँदैन, उनीहरू चाहिँ खुसी साथ बाँचेका हुन्छन् भन्ने कुरा आम मानिसलाई लाग्न सक्छ। तर दुःख, कष्ट, सफलतापछिका कठिनाई, सफलता पछाडिका प्रतिस्पर्धा, प्रतिस्पर्धा बीचका साथीभाइ बीचका टुटफुट, यी सबै कुरा ती पीडाभित्रका कुरा हुन्। त्यो कमैले बुझेका हुन्छन्, त्यो देखिएको हुन्छ। तपाईँलाई कहिलेकाहीँ यसो आफ्नै जीवनलाई फर्केर हेऱ्यो भनेदेखि चाहिँ फेरि गाई जात्रा गरेर व्यङ्ग्य बनाऊँ जस्तो लाग्दैन?
होइन, यस्तो हामी समाजको एक किसिमको ऐना हौँ होइन। मान्छेले भन्छन् कलाकार राष्ट्रका गहना भनेर। राष्ट्रका कलाकार गहना त्यो नाम मात्रको हो, कागजी हिसाबमा लेखाइमा मात्र हो र व्यवहारमा भएन। र हिजोका दिनमा पनि त्यो क्यासेटका जमानामा पनि हाम्रो झलकमान गन्धर्व जो बित्नुभयो, हाम्रो लोक सम्राटै भन्छु म चाहिँ होइन, मेरो हिसाबले उहाँलाई पोल्दाखेरि दाउरा किन्ने पैसा पनि भएन कि।
गोपाल भुटानीको करिब करिब अवस्था।
अनि भनेपछि यस्तो धेरै उदाहरणहरू छ। अनि कलाकार राष्ट्रका गहना कसरी भयो त, कुन एङ्गलबाट भयो? त्यो त कागजमा मात्र भयो होइन र। हामी त एउटा समाजको ऐना हो, चाहे त्यो गीत गाएर, चाहे त्यो हाँसी व्यङ्ग्य गरेर, चाहे त्यो एक किसिमको हामीले आवाज उठाएको अरूले भन्दा हामीले उठाएको चाँडो इन्टरेक्ट हुन्छ कि, प्रत्यक्ष अप्रत्यक्ष चाँडो असर पार्छ। नत्र भने चुनावी सभामा हामीलाई किन लगिन्छ होइन, अथवा कुनै पनि राजनीतिक कार्यक्रममा हामीलाई किन बोलाइन्छ भनेदेखि त्यहाँ हाम्रो प्रभाव बढी पर्छ, किन हामीलाई रुचाइएको छ। हामीभित्रको पीडा यति पीडा हुन्छ कि तर हामी ठ्याक्कै स्टेजमा गएपछि त्यो सबै पीडा बिर्सिन्छौँ, त्यो बिर्सिनै पर्छ। त्यो हामीलाई एक किसिमको रे आउँछ, त्यो रेले चाहिँ हामीलाई त्यतातिर पुर्याइदिएको हुन्छ कि त बिर्सी, सारा संसार बिर्सी, त यो जनताको लागि हो, दर्शकको लागि हो भनेर भने हुन्छ कि। एक किसिमको नाट्यस्वर हामीलाई जाग्छ, त्यो जो कसैले पनि मान्छ। फेरि पीडा नभइकन पीडा जो मान्छेले पीडा देखाउँछ त्यो मान्छेले केही पनि गर्न सक्दैन, पीडा लुकाउनै पर्छ। तपाईँ कुनै पीडा भयो भने तपाईँ एकान्तमा गएर एक मुक्का हान्नु भित्तामा, यहाँ दुख्छ नि, पीडामाथिको पीडा बल्ल तपाईँले बुझ्नुहुन्छ। अनि तपाईँले अरूको अगाडि मलाई यस्तो भएको छ उस्तो भएको छ भन्दा पनि त्यो अरूले के भन्छ नि, तपाईँलाई जति जुन हिसाबले रेस्पेक्ट गर्थ्यो नि त्यसले तपाईँलाई गिराउन थाल्छ, त उसको नजरमा तपाईँ हलुको हुनुहुन्छ। आखिर मर्नु त एक दिन छ नि, पीडा लुकाएर हाँस न, पीडामा त जिन्दगी छँदै छैन। त्यो फेरि त्यो पीडा छ भनेर तपाईँले नकारात्मक सोच लिने होइन, सकारात्मक सोच लिनु पऱ्यो। पोजिटिभ भाइबमा धेरै यहाँ ऊर्जा आउँछ कि हजुरको। तपाईँ नकारात्मक मात्र सोच्नुभयो, ए पीडा छ, टेन्सन छ, के गर्ने, तर प्रायः हाँस्य कलाकारलाई पीडा हुन्छ। कोही देखाउँछन् ती सिद्धिन्छन्, नदेखाउने र तिनले चाहिँ नि बाहिर मजाले हँसाएर हिँड्ने चाहिँ ती टिकेका छन् र रहिरहन्छ। मेरो आफ्नो भनाइमा म गलत पनि हुन सक्छु।
आज हामी समाजको व्यङ्ग्य गर्दै गर्दा, राजनीतिको व्यङ्ग्य गर्दै गर्दा यहाँहरूले टुटफुट, दलहरू बिचका टुटफुटका कुरा पनि यहाँले धेरै गर्नुहुन्छ। केही दिन अगाडि मात्रै यहाँले कुनै एउटा टेलिभिजनमा दिनुभएको इन्टरभ्यूको कुरा पनि यति बेला चर्चाको विषय पनि बनिरहेकै छ। यहाँले खुल्ला रूपले आफ्नो कुरा राख्नु पनि भएको छ, त्यस अर्थले पनि अब यो चर्चा भएको होला। यस्ता टुटफुट या आफै बिचका अस्वस्थ प्रतिस्पर्धा, यो पनि त त्यो खुसीहरूलाई देखाउँदा देखाउँदै आफू चाहिँ अँध्यारोमै रहेछ यो क्षेत्र भन्ने चाहिँ देखायो होइन?
होइन, म त कहिले त्यस्तो ठान्दिनँ। मैले हो एउटा इन्टरभ्यूमा भनेको थिएँ, म मेरी बास्सैबाट अलग गएको अहिलेको पछिल्लो समयमा। मलाई एजेन्सी जुन मेरी बास्सै आइरहेको छ त्यो एजेन्सी र मेरा त्यहाँ अहिले गरिरहेका साथीहरू the legend बाहेक, फेरि लेजेन्ड हुनुहुन्छ रामचन्द्र अधिकारी, सुरवीर पण्डित, हाम्रो लक्ष्मी आमा लक्ष्मी गिरी, ठ्यास कुमारी भनेको हाम्रो निरु खड्का र टिकाभक्त जिरेल, यी 6 जना बाहेक अरू जो हुनुहुन्छ र त्यहाँ भएका 3 देखि 4 जना उहाँहरूका राजनीतिक षड्यन्त्र र एउटा व्यक्तिमाथिको त्यो ब्रह्मास्त्र प्रयोग गरेर, क्षेप्यास्त्र प्रयोग गरेर त्यसलाई सिद्ध्याउने रणनीति हुनाले त्यहाँबाट त म निक्लिनु नै थियो, मलाई त निकालिनै थियो, म त्यही भएर निक्लिएको हो कि। त्यहाँ जहाँ तपाईँको सम्मान हुँदैन, जहाँ तपाईँको कामको मूल्याङ्कन हुँदैन, त्यहाँ बस्नुको औचित्य केही पनि हुँदैन। र म त सिर्जना गर्ने मान्छे, म एउटा माझी, म फिट कलाकार, हिट कलाकार होइन, म न्युट्रल कलाकार, स्टार भइरहने हो कि रहिरहने हो। म दुनियाँ त द्रुत गतिमा 5-6 गियरमा दौडिने कलाकार पनि होइन र स्टारै बन्द हुने कलाकार पनि होइन। म न्युट्रल कलाकार, फिट कलाकार, म सिर्जना गर्न सक्ने कलाकार। त्यहाँ म थिचिएर बस्न सक्दैन थिएँ। राजनीतिक हिसाबले जसरी पार्टी फुट्छ नि, हो त्यसै गरी त्यो एउटा फुट्यो मेरी बास्सै। मेरी बास्सैको अर्को मेरी बास्सै जस्तो मैले लास्टमा त्यहाँ गरेको मेरो क्यारेक्टर सबै जनताहरूले मन पराउने, दर्शकले मन पराउने घरज्वाइँ भन्ने क्यारेक्टरलाई चाहिँ नि मैले जितु नेपालको कम्पनीमा सहकार्य गरेर, जितुजीसँग पनि सहकार्य राम्रो छ अहिले, हामी पहिले पनि राम्रो थियो, अहिले पनि राम्रो छ, पछि पनि राम्रो छ। अनि जितुजीको युट्युब च्यानल जितु कमेडीमा चाहिँ नि मैले लास्टमा त्यही भन्ने हालेर अहिले 4 भाग अनेर भइसकेको छ। र त्यो मलाई जानकारी अब आएअनुसार तपाईँको छिट्टै नै हामी कुनै एउटा टेलिभिजनमा पनि जानेछौँ र टेलिभिजनको अहिले नाम बताउन चाहन्न, म जानेछौँ। मैले भन्न खोजेको जुनसुकै ठाउँमा पनि, चाहे त्यो राजनीतिक ठाउँ होस्, चाहे त्यो कलाकृति ठाउँ होस्, आफूलाई फ्लेक्सिबल हुनु पऱ्यो कि काम गर्दाखेरि, नभए छोडिदिनु पऱ्यो।
किन आक्रमण हुँदो रहेछ? आफै आफ्नै साथी, हिजोको दिनमा सँगै दुःख गरेको मान्छे फेरि काम गर्दै जाँदा।
यो अनि यस्तो त्यहाँका यो मान्छेमा राक्षसीपन धेरै आउन थाल्यो कि अहिले, कलियुग भन्छ नि, मान्छेमा नकारात्मक रेले हान्यो धेरै, सकारात्मक सोच्ने मान्छे तल पर्छ, स्वाभाविक हो। जो मान्छे छलकपट गर्छ त्यो मान्छे माथि आउँछ। त्यो राम्रा मान्छे आउन कमै कि अपवादका रूपमा 5-6 जना होलान्, तर 94-95 जना मान्छे चाहिँ नि छलकपटी नै हुन्छन् सर अहिलेको परिवेशमा। यो कली हो।
तपाईँको जितु नेपालसँग कुराकानी हुन्छ?
आफै भेटघाट हिजो पनि थियो, अस्ति पनि थियो, हामी त भेटघाट अहिले त कसरी कुन कार्यक्रम कसरी गर्ने, त्यसरी गर्ने, अनि यो कार्यक्रम के गर्दा कसो हुन्छ, अहिले लास्टमा त्यो बनाउँदाखेरि उहाँले सहयोग गर्नुहुन्छ, यस्तो गर उस्तो गर भनेर।
कुराकानी चाहिँ हुन्छ।
ए गजबले होइन, अब विकल्प छैन नि त, हामी त मिल्नै जरुरत छ, हामी मिले राम्रो हो नि त, छुटेर काम छैन कि। तर मेरी भाषामा चाहिँ नि नो नेभर, मेरो लागि मेरी भाषा र मेरो जुन सम्बन्ध मैले सिर्जेको चिज हो, मैले त्यो एजेन्सीसँग मैले पुऱ्याएको चिज हो। अब उपरान्त मेरी भाषा मेरो नजरबाट मर्यो र मेरी भाषाको नजरबाट दमन रुपाखेती मर्यो।
अब यो अलिकति हामी आज हास्य व्यङ्ग्यका कुराकानी गर्दै गर्दा
होइन, यो हाँसी व्यङ्गै हो पनि, यो पनि होइन, किनभने त यथार्थ कटु सत्य त भन्नुपर्छ। जो तपाईँको अडियन्सले मलाई माया गर्छ त उहाँलाई नै माया गर्छ त। यो मायाको केन्द्रबिन्दुमा चाहिँ नि मिलेर जाँदा राम्रो, त्यो एउटा व्यक्तिले चाहिँ नि म्यारेको किचेको किचै गर्दाखेरि त मान्छेलाई त सहँदैन नि त अडियन्सले। धेरै कुरामा पोख्त हुनुपर्छ हजुर, आर्ट कला यो आर्ट लाइनमा, राजनीतिमा पनि धेरै कुरामा जनतामा बोलेको कुरा आफूले बिर्सिनु भएन जनताको अगाडि। राजनेताहरूले आज एउटा कुरो भाषण गर्ने, आज भोलि त्यो गर्दैन गरेर मैले बोलेकै छैन भने भोलि ल्याएर चाहिँ यो भिडियो भने तपाईँको हेर्नुहोस् त देखाइदियो भने सिद्दैन, गर्न सक्दैन भने गर्न सक्दिनँ भने अब कहाँ चाहिँ अब हाम्रो ओलीबाले चाहिँ बादलमाथि च्याउ उमार्छु भनेर कहीँ हुन्छ? रेल ल्याउँछु भने आज रेललाई चाहिँ के अरे रेनकोट लाएर राखेको छ त, खै चल्दैन त रेल। बगमफुसी कुरा गर्नु भएन नि। काठमाडौँमा रेल कुदाउँछु भनेर हुन्छ, काठमाडौँ घर यत्र तत्र कहाँ कुदाउने, छानामा खेलाउने रेल कुदाउने, ऊ के अरे भिटकुटी मण्डपमा चाहिँ ट्र्याक्टर रेल कुदाइरहेको छ त्यही कुदाउने। वाहियात कुरा गर्नुहुन्न क्या मान्छेले।
हास्य व्यङ्ग्यले त्यो समयमा, मैले भन्दैछु तपाईँको सुरुवाती समयमा तपाईँले गरेका व्यङ्ग्य या कुनै क्यारिकेचरले कुनै नेता या पार्टीलाई परेको प्रभाव र उसले चाहिँ होइन तपाईँले राम्रो चोटिलो प्रहार गर्नुभयो, हामी सुध्रिन जरुरी थियो, अब हामी सुध्रिन्छौँ भनेर भनेको छ, त्यस्तो तपाईँले पाउनुभएको छ?
अहिले यस्तो छ, अब हाम्रो आदरणीय दाजु बलबहादुर केसी हुनुहुन्छ नि, यता पर्खाल मन्त्री, त्यो पर्खाल चढायो भने कि त्यो भन्दाखेरि जितु र मैले एउटा कार्यक्रम गरिरहेको थियौँ, फ्याट्ट बुढा त्यहीँ आइरहने, पछि गाली गरेँ यसो के गर्नु भने होइन हजुर जे देखाए त्यही भने हो, एक किसिमको व्यङ्ग्य पनि हो, अब हजुर सुध्रिन पनि जरुरत छ, यस्तो चाहिँ नगरिदिनु होला भने।
त्यस्तो अनुभव छ? सोलुखुम्बु।
अनि अर्को साथीले होइन उहाँहरूले गरेर ठिक छ नर्मल लिनुहोस् यसलाई, अब तपाईँले अब गल्ती गर्नु भएन नि भनेर एउटा दुई यस्ता यस्ता कुरा एक दुईवटा चाहिँ छन्।
तर अहिले पछिल्लो समय हेर्ने हो भने त यसको प्रभाव कति पर्यो भनेर हेर्ने हो भने त सुनिदियो सकियो, एक कानले सुन्यो अर्को कानले उडायो, त्यो मात्रै होला।
अहिले त सुन्दै सक्यो, सिधै छैन एक त्यही हो, यताबाट सुन्यो अर्को त उडाइदियो कि अहिले त मतलबै छैन भने यहाँ कस्तो तपाईँको सबै धोपहरूले बिगारे।
तर यस्तो व्यङ्ग्यहरू भन्ने कुरा त झन् प्रजातन्त्र लोकतन्त्र हामी जे भन्छौँ त्यसमा झन् यसको प्रभावकारिता हुनुपर्ने हो नि, होइन?
अनि व्यङ्ग्य पनि यस्तो भयो, यस्तो भयो। अब मैले जस्तो अब शेरबहादुर देउवालाई प्रधानमन्त्रीलाई भन्नु पऱ्यो भने म ठाडै भन्ने भएँ कि, व्यङ्ग्य घुमाएर भन्ने पो व्यङ्ग्य भयो त, यो त ठाडो भयो कि, गाली जस्तो के।
गाली,
अब पहिले पहिले मदन दाई हेर्दै राजपाल ध्रुवहाडा राजपाल थापाहरू उहाँहरूले होइन गर्दाखेरि त त्यो हामीले त अब हेरेको त त्यो बेला त उहाँहरूले घुमाएर अब यस्तो तपाईँलाई भन्नु पऱ्यो भने कता कता दारी यस्ता यता नि आछ, उस्तो आछ, अलिअलि यहाँ कोठी पनि भएको छ, यस्तो मान्छे चिटिक्क परेको मान्छे यस्तो भने त्यसरी घुमाएर व्यङ्ग्य गर्ने हो नि त। अब यहाँ त सिधै चाहिँ नि ल सिधै हो, तपाईँ ढाडै नाम लिने।
चोर चोर भनिदियो।
यो परम्परा यो आयो कि यसले छाडापन ल्यायो, यसलाई चाहिँ नि हामीले कसरी हुन्छ मिलाएर अलिकति लेभलमा व्यङ्ग्य गर्नेतिर लाग्नु।
अब जाँदा जाँदै हामी कार्यक्रमको करिब करिब अन्त्य अन्त्यमा पनि छौँ। म यहाँसँग कुनै एउटा प्यारोडीको पनि मैले अपेक्षा गरेको छु।
प्यारोडी भनेर भन्नुभयो, हे भगवान्,
पुरानै विगतकै सम्झिँदा नि हुन्छ,
होइन प्यारोडी त अब यस्तो के खै होइन होइन, म एउटा मेरो गीतै म हजुरलाई सुनाउँछु होइन, त्यो प्यारोडी भनौँ।
नभए कुनै जे भए नि हुन्छ। हुन्छ, हस् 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 हस्।
अब दुईवटा श्रीमती बिहा गरेपछि चाहिँ नि कतिसम्म पीडा हुन्छ भन्ने कुरो, सानो एउटा स्वर असाध्यै मिठो छ, मेरो स्वर सुनेपछि श्रीमती टोयलेट जान्छन् भनेपछि कति मिठो स्वर होला होइन। ज्यान जोगाउन जेठीतिरै लाग्नु पर्ने भो, ज्यान जोगाउन जेठीतिरै लाग्नु पर्ने भो, कान्छी बुढी रिसाई मेरी भाग्नु पर्ने भो, कान्छी बुढी रिसाई मेरी भाग्नु पर्ने भो, बुढेसकालमा कुम जोडेर हिँडिदिनु रे, बुढेसकालमा कुम जोडेर हिँडिदिनु रे, त्यसका बाजे सुनको सिक्री किनिदिनु रे, त्यसका बाजे सुनको सिक्री किनिदिनु रे, उल्टो भयो उल्टो भयो उल्टो भयो बैस फर्की जाग्नु पर्ने भो, कान्छी बुढी रिसाई मेरी भाग्नु पर्ने भो, कान्छी बुढी रिसाई मेरी भाग्नु पर्ने भो। एउटा यो हो। अनि अहिले चाहिँ नि मैले दुई तिनवटा गायत्रामा मैले गरिदिएको छु। एउटा हाम्रो उत्तम केसीको उहाँ डिजिटल गायत्रा होइन, अनि यसपछि यतापट्टि हाम्रो घनश्याम गौतमको लोकतन्त्र भन्ने छ, हाम्रो गठबन्धन हाम्रो जोगिन्द्र पानवाला उहाँको मैले शेरबहादुरकै गरेको छु। अब जस्तो अब अहिले टिकटक छ नि, टिकटकमा शेरबहादुर देउवा प्रधानमन्त्रीज्यू बस्नु भने कस्तो
नकार्नुहोस् नकार्नुहोस्, ट्याप ट्याप गर्नुहोस्, ट्याप ट्याप गर्नुहोस्, मेरो माथि गएर चाहिँ फलो गर्नुहोस् भाइ बाबा, ल ट्याप ट्याप, मलाई मोटरसाइकल चाहियो, मोटरसाइकल त्यो युनिभर्सल चाहियो, ल गाइजहरू मलाई फलो गर्नु, फलो गर्नु, हो गुड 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 गुड, यो प्रचण्डजीलाई नगर्नुहोस्, मलाई मात्रै गर्नुहोस्, मलाई फलो, ल ल लेडिजहरू ल आउनुहोस् आउनुहोस्, मेरो मनहरू, मेरो मुटुका टुक्राहरू, मेरो आन्द्रा भुँडी, मेरो दिमागहरू, मेरो आउनुहोस्, मलाई नाका हान्नुहोस्, नाका नाका।
यो अहिलेको उहाँहरू बस्नुभयो भने अझ त प्रचण्डजी बन्नु भने निश्चित रूपमा हामी जङ्गलमा हिँडेका मान्छे अहिले सोख सोख सहेलले महलमा पनि छौँ, नाका हान्नुहोस् तर मिलाएर हान्नुहोस्, जङ्गललाई हामीले चाहिँ नि गोली ठोके जस्तो नठोक्नुहोस्, तर टिकटकमा लाइकमा गर्नुहोस्, फलो गर्नुहोस्, ब्याक दिनुहोस्, भने ठुल्ठुलो चाहिँ नि युनिभर्सल दिनुहोस्, लभ हट पनि दिनुहोस्, भने ट्याप ट्याप गर्नुहोस्।
हस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
जय होस् न्युज यो 24 टेलिभिजन लगायत सम्पूर्ण तपाईँहरूको युनिट र मलाई अब मनमा लागेका कुरा यहाँ पोख्नसम्म बोलाएर तपाईँले सहयोग गरिदिनु भयो, त्यसको लागि लास्ट त्यही चाहिँ अब हेरिदिनु होला। बुधबार 7 बजे लास्ट त्यही जितु कमेडीमा आउँछ, त्यो हेरिदिनु होला र माया ममता गरिदिरहनु होला। हामी अलिकति नेताजीहरूले बढी नै व्यङ्ग्य गर्छौँ, त्यसमा नेताजीहरू सुध्रिनु भयो भने हामी माटो ढुङ्गालाई मात्र व्यङ्ग्य गर्छौँ, नेताजीहरूले गर्दैनौँ, तर सुध्रिनुहोस् है।
हस्, हामीसँग हुनुहुन्थ्यो कलाकार दमन रुपाखेती, उहाँसँग हामीले कुराकानी गऱ्यौँ। यो विशेष गरी गाई जात्रा विशेषकै सन्दर्भ रहेर हामीले कुराकानी गरेका हौँ र त्यो लगायत उहाँका आन्तरिक जीवनका विषयमा पनि थोरै कुराकानी गर्ने प्रयास गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलिको कार्यक्रममा हामी अन्य अतिथिसँगको कुराकानीसहित उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।